हेलो गाइज, सबैलाई नमस्ते। This is old man vlogger here. र आज चाहिँ म सुरुङ्गाको सेल्फी डाँडा ह्याप्पी ल्यान्डमा घुम्न भनेर आएको छु र तपाईँहरूलाई म यहाँको घुम्दाखेरि के के म सबै कुराहरू म तपाईँहरूलाई यहाँ देखाउने छु। भिडम भिड छ ह्याप्पी ल्यान्डमा। Hello guys, this is Happy Land in Surunga. Welcome to my brand new vlog. This is Old Man Vlogger. Hello guys, I am in Happy Land, Surunga, Selfie Dada. भिडम भिड छ सेल्फी डाँडामा, फुलहरू ढकमक्क फुलेको। Hello guys, this is Old Man Vlogger from Happy Land. यो चाहिँ सुरुङ्गाको ह्याप्पी ल्यान्ड हो। खतरा छ यहाँ ह्याप्पी ल्यान्डमा बोटिङ गर्न, खेल्न, घुम्न। यो चाहिँ इनार, कुवा। म चाहिँ अहिले एक्लै घुमिरहेको छु ह्याप्पी ल्यान्डमा। हेलो गाइस, म चाहिँ अहिले सुरुङ्गामा ह्याप्पी ल्यान्डतिर छु र this is beautiful Happy Land and तपाईँहरू पनि आउनु होला घुम्न। यो बच्चाहरू हुनेलाई बच्चाहरूलाई ल्याएर यहाँ घुमाउनु एकदमै रमाइलो छ। अब यो ढुङ्गाभित्र पस्दैछु म। अब यहाँ एउटा झरना छ।
This is beautiful waterfall. Guys, यहाँ चाहिँ हर्स राइडिङ पनि रहेछ। खतरा हर्स राइडिङ गरिरहेछ यहाँ बाबुले। दामी छ, दामी सेल्फी डाँडा। म चाहिँ खास आज कन्याम जाने प्लान थियो, तर कन्यामलाई क्यान्सल गरेर सेल्फी डाँडा चाहिँ मेरो लागि नौलो नयाँ थियो र म सेल्फी डाँडा आएको र मलाई चाहिँ एकदमै दामी लाग्यो सेल्फी डाँडा। Hello everyone, beautiful people. Today I am in Selfie Dada र this is the view of Selfie Dada. यहाँ चाहिँ एउटा टावर पनि रहेछ, एफिल टावर। सेल्फी डाँडा चाहिँ फर्स्ट टाइम आएको, तर एकदमै दामी पार्क लाग्यो मलाई चाहिँ। Best, one of the best park. ल है, सेल्फी डाँडाको भ्लगमा निक्लिने भयो तपाईँहरू पनि।
म पनि आउँछु न। आए, के छ तपाईँको ID?
Old man vlog subscribe गरेर हेर्नु ल।
हेलो अङ्कललाई सबले सब्सक्राइब गरिदिनु।
ओल्ड म्यान भ्लगलाई। Hello everyone, here you can see the view of Selfie Dada.
रेशमा।
Hello guys, Happy Land Selfie डाँडामा चाहिँ भिडमभिड रहेछ। कोही बोटिङ गरिराखेको, कोही पिङ खेलिराखेको, कोही के गरिराखेको, कोही धेरै जस्तो सेल्फी लिइराखेको।
एकछिन बसौँ न, एकैछिन। यिनीहरू एक राउन्ड आउनुहोस् न। कसको तिम्रो उता उता होइन, उठाइ पनि हुन्छ। ए मरे, म त अरू भन्नु
बस्नु बस्नु,
त्यहाँनिर
रेस्ट गर्नु, गर्मी छ। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दार्जिलिङ।
दार्जिलिङ।
हजुर, हामी सोनादा।
कुन ठाउँ? ए सोनादा।
हजुर,
दार्जिलिङमा चिसो होला है पुरा?
चिसो छ नि, बिहान कस्तो चिसो थियो, हामी त पुरा गरम लुगा लगाएर आएको, सबै गाडीमा खोलिरहेको छौँ।
ए हजुर हजुर। ए
तपाईँहरू यहाँकै होला?
म काँकडभिट्टा।
कहाँको?
हजुर। यहाँ चाहिँ माछा पनि टन्न रहेछ यो पोखरीमा। This is beautiful selfie डाँडा। र कस्तो लाग्यो गाइजहरू? Please do comment, like, subscribe. Old man भ्लगरलाई अगाडि बढाइदिनु होला। मैले तपाईँहरूको लागि धेरै मेहनत गरिरहेको छु। ठाउँ ठाउँतिर गएर भिडियोहरू क्याप्चर गरेर तपाईँहरू मार्फत तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि धेरै मेहनत गरिरहेको छु र मेरो मेहनतलाई हेरेर तपाईँहरूले अगाडि बढाइदिनु होला। धन्यवाद। हेलो गाइस, यहाँ चाहिँ फेरि काठमाडौँ जाने प्लेन पनि यहीँ रोकेको रहेछ आज।
चिप्सहरू।
हेलो गाइस, जिप लाइनमा चाहिँ एउटा बहिनीले जिप लाइन गर्न लागेछ र मैले यहाँ भिडियो निकाल्नु खोजिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टावरमा। ल आउनु हुँदैछ बहिनी चाहिँ अब रेडी भएर यहाँ जिप लाइनमा। ए यहाँ चाहिँ पुरानो गाडी यसरी राखेको रहेछ।
घोडा चाहिँ कन्याममा मात्रै होइन, यहाँ सेल्फी डाँडामा पनि घोडा रहेछ। एक राउन्डको 100 रुपियाँ, एक राउन्ड घुमेको 100 रुपियाँ अरे यहाँ घोडाको। घोडा पनि एकदम झकास घोडा छ। के हो घोडाको नाम?
राजा।
राजा घोडा। राजा, ओ राजा, राजा। सेल्फी डाँडा, लभली सेल्फी डाँडा। हेलो एभ्रिवान, म चाहिँ अहिले यहाँ सेल्फी डाँडा आइपुगेको छु र यो सेल्फी डाँडाको सिनहरू, झलकहरू तपाईँहरूलाई देखाउनुको लागि यहाँ क्याप्चर गर्दैछु। यो एकदमै राम्रो छ। फ्यामिलीको साथमा बच्चा बच्चीहरू लिएर आउनु चाहिँ एकदम राम्रो ठाउँ लाग्यो मलाई यो सेल्फी डाँडा। यो चाहिँ सायद यही होला सेल्फी डाँडा चाहिँ माथि भएको, र यो माथि चाहिँ जिप लाइन। र मैले मेरो बुझाइअनुसार चाहिँ यहाँ सेल्फी डाँडाको अनरले यो पछाडिको ल्यान्ड लिएको छ अरे र यहाँ पनि बनाउने अरे। आमाहरू कहाँबाट आउनुभयो हजुर? ए म काकडभिट्टा, काकडभिट्टा।
घर सुरुङ्गा हो, अनि सानीहरू उता उर्लाबाजीबाट आउनुभएको।
ए
मछली। बोट पनि छ।
हेलो एभ्रिवान, आज old man vlogger happy land सुरुङ्गामा र तपाईँहरूलाई मैले विशेष मेरो भिडियोबाट इन्टरटेनमेन्ट होस् भनेर म सुरुङ्गा आइपुगेको थिएँ र ह्याप्पी ल्यान्डमा आएर तपाईँहरूलाई मैले इन्टरटेनमेन्टको लागि यो भिडियो देखाइरहेको छु र सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नभुलिदिनु होला। र ह्याप्पी ल्यान्ड चाहिँ एकदमै राम्रो छ, विशेष केटाकेटीको लागि सही ठाउँ छ। तपाईँहरूले पनि आफ्नो बालबच्चा लिएर आउनु सक्नुहुन्छ यहाँनिर। आज स्याटरडे पुरा भिडमभिड रहेछ। म त यहाँ अचानक आएको। म खास चाहिँ फिकल जाने भनेर निक्लेको थिएँ घरबाट, तर फिकल धेरैचोटि भयो भ्लगमा भनेर चाहिँ आज म ह्याप्पील्यान्डतिर आएर ह्याप्पील्यान्डको भ्लगिङ गरिरहेको छु। Beautiful beautiful bicycle. Hello everyone, म चाहिँ अब यहाँबाट निक्लिँदैछु र आज यहाँ आएर घुमेर साह्रै खुसी लाग्यो र म चाहिँ अब यहाँबाट जाँदैछु र तपाईँहरूलाई पनि एकचोटि चाहिँ ह्याप्पील्यान्ड आउनु भन्छु। एकचोटि ह्याप्पील्यान्ड आउनु होला, घुम्नु होला, साह्रै रमाइलो छ Happyland. Okay guys, this is old man vlogger. Bye bye to everyone, love you all.